안녕하세요 여러분। नमस्कार सम्पूर्णमा। आदर्श कोरियन एन्ड जापानिज स्कुलबाट म कोरियन भाषा प्रशिक्षक सन्तोष कुमार मेहता। आज हामीले 21 पाठमा भएको 문화와 정보को बारेमा एकदमै विस्तार रूपमा कुराकानी गर्नेछौँ। पक्कै एकदमै महत्त्वपूर्ण हुनेछ, त्यसैले अन्तिमसम्म हेरिदिनु हुनको लागि म एकदमै आशा गर्दछु, अनुरोध गर्दछु। ल, अब हामीले 21 पाठमा के रहेको छ, कस्ता कस्ता विषयवस्तुहरू रहेको छ भन्ने कुरामा हामीले राम्रोसँग ल अब हामीले 21 पाठमा के कस्ता विषयवस्तुहरू रहेका छन् हामीले राम्रोसँग विस्तार रूपमा बुझ्नेछौँ। तपाईँहरूले पनि ध्यान दिनुहोला है त। 21 पाठमा के छ? फ्यौवन है त। फ्यौवन भनेको के हो त? अस्पताल। अस्पताल है। फ्यौवन भनेको के हो त? अस्पताल, हस्पिटल। अब हस्पिटलको बारेमा हामीले यसमा राम्रोसँग बुझ्नेछौँ। अब हामीले 21 पाठमा भएको 문화와 정보मा आइपुगेको छौँ। ध्यान दिनुहोस् तपाईँहरूले राम्रोसँग। के भनेको छ? हानगुगे उरियो छेगे हैन। हानगुगे उरियो छेगे भनेको के हो त? कोरियाको स्वास्थ्य अथवा उपचार प्रणाली, हैन। कोरियाको स्वास्थ्यको प्रणाली अथवा कोरियाली स्वास्थ्य प्रणाली चाहिँ कस्तो छ अथवा कोरियाको उपचार प्रणालीहरू कस्तो कस्तो छ त भन्ने विषयमा चाहिँ राम्रोसँग हामीले बुझ्न सक्नेछौँ है त। अब हेरौँ यसमा के दिएको छ। 한국의 병원은 1차, 2차, 3차 의료기관으로 나눕니다 भनेको है त। यसमा ध्यान दिनुहोस् के भनेको त कोरियाको हस्पिटल चाहिँ पहिलो तह, दोस्रो तह, तेस्रो तह। पहिलो, दोस्रो, तेस्रो है त। पहिलो, दोस्रो र तेस्रो तह को चाहिँ के हो त? स्वास्थ्य संस्थालाई चाहिँ के हो त? विभाजन गरिएको हुन्छ हैन। स्वास्थ्यको संस्थालाई के हो त? विभाजन गरिएको हुन्छ। अब इल्छा ए भनेको छ एउटा हैन, इल्छा यानि कि पहिलो तहको स्वास्थ्य प्रणाली कस्तो कस्तो हुन्छ त भन्ने कुरा ध्यान गर्नु। इल्छा 의료기관은 주로 외래 환자를 진료하는 작은 규모의 동네 의원이 보건소로 말하고 के भन्छ? पहिलो तहको स्वास्थ्य संस्था चाहिँ मुख्य गरी ओपिडी बिरामी अर्थात् यो कस्तो बिरामी हो त भनेपछि सामान्य टोलकै क्लिनिकमा गएर जाँच पाउने र त्यही दिन फिर्ता आउने, सामान्य जाँच पाउने भन्ने अर्थमा आउँछ ओपिडी। वरि बाहिर होइन त बहिरङ्ग होइन, यसलाई के हो त? बहिरङ्ग बिरामी भनिन्छ होइन, सामान्य जाँच पडताल गर्ने बिरामी त बहिरङ्ग बिरामीलाई चाहिँ जाँच गर्ने सानो आकारको गाउँको अथवा टोलको विवन यानि कि क्लिनिक अथवा हेल्थ पोस्टलाई चाहिँ बुझिन्छ। विवन भनेको के हो त? क्लिनिक, औषधि पसल।
हैन। यसमा चाहिँ के बुझ्यौँ हामीले? पहिलो तहको स्वास्थ्य संस्था चाहिँ कस्तो हुन्छ त, स्वास्थ्य चौकी कस्तो हुन्छ त भनेपछि मुख्य गरी बहिरङ्ग भन्ने हुन्छ यो हैन। मुख्य गरी के हो त? वेरे भान्जा भनेको के हो त? बहिरङ्ग मतलब के हो त? ओपिडी हैन। ओपिडी बिरामीलाई चाहिँ के हो त? जाँच गर्ने सानो आकारको गाउँमा अथवा टोलमा भएको क्लिनिक हो अथवा हेल्थ पोस्टलाई चाहिँ बुझिन्छ है त। त्यसै गरी अब इच्छा उर्यो गिग्वानुन फ्यङसाङ सुगा सरुन के इसाङ इन छोगुङ खुन फ्यङवनु मरामिदा। पहिलो तहको स्वास्थ्य प्रणाली चाहिँ कस्तो रहेछ त? सानो आकारको हैन, हाम्रो टोल छिमेकीमा भएको क्लिनिकमा अथवा हेल्थ पोस्टमा हामीले हाम्रो गाउँमा हुन्छ नि त, वडा वडामा हेल्थ पोस्ट स्वास्थ्य चौकीहरू हुन्छ हो, त्यस्तो टाइपको संस्था अथवा स्वास्थ्य चौकीलाई के भन्दो रहेछ त? इल्छा। त्यसमा के हो? ओपिडी सामान्य जाँच पडताल गर्ने बिरामीहरू त्यही दिन गयो र त्यही दिन फर्केर आयो। त्यसमा एडमिट गर्ने, भर्ना गर्ने अथवा भर्ना गएर उपचार गर्ने कुनै सुविधाहरू खासै दिएको हुँदैन। त्यस्तो अवस्था हुन्छ भने दोस्रो तहको स्वास्थ्य संस्था चाहिँ कस्तो हुन्छ त? इच्छा उर्यो किवानुन फ्याङसाङ सुगा सरुन के इसाङी सोगुङ खुन फ्याङवनु मरामिदा। दोस्रो तहको स्वास्थ्य प्रणाली अथवा स्वास्थ्य संस्था चाहिँ बेडको सङ्ख्या 30 वटा भन्दा धेर हुन्छ अरे। कतिवटा बिरामी बेड? फ्याङसाङ भनेको फ्याङ भनेको बिरामी, साङ भनेको हो त टेबल हैन। त्यो बिरामी भर्ना गर्ने टेबल अर्थात् बिरामी भर्ना गर्ने बेडको सङ्ख्या चाहिँ कतिवटा हुन्छ अरे? 30 वटा भन्दा धेर भएको अलिकति ठुलो अस्पताललाई चाहिँ बुझिन्छ। यानि कि उनीहरूभन्दा अलिकति के हो त? ठुलो आकारको होइन, पोखम्सभन्दा अलिकति ठुलो हस्पिटललाई चाहिँ बुझिन्छ है त। ल अब इल्छा इच्छा उर्यो खिवानेस छिल्योरु फादानुन्देदो चुङसाङी नाच्ची आन खना 정밀 검사 복잡한 수술 등이 필요하면 3차 의료기관은 방문하게 됩니다. अब यानि कि पहिलो तह र दोस्रो तहको स्वास्थ्य संस्थाबाट जाँच पडताल पाइसक्ने बेलामा पनि अथवा जाँच पडताल पाइसकेको बेला पनि यदि त्यसको लक्षण अथवा बिरामी चाहिँ यो चुङसाङ भनेको हो त लक्षण होइन, लक्षण वा बिरामी चाहिँ निको नभएको अवस्थामा अथवा विस्तार रूपले जाँच पडताल होइन, खम्सा भनेको जाँच गर्नु, छङ्नु भनेको हो त विस्तृत जाँच, साथै विस्तार रूपले जाँच गर्नुपर्ने छ, साथै एकदमै जटिल भएको शल्यक्रिया अर्थात् अपरेसन आदिहरू चाहिँ आवश्यक परेको छ भने, आवश्यक भएको छ भने तेस्रो तहको स्वास्थ्य संस्थालाई चाहिँ अथवा स्वास्थ्य संस्थामा चाहिँ जानुपर्ने हुन्छ अथवा भेट्नुपर्ने हुन्छ। जानुपर्ने हुन्छ भनेको छ हैन। जुन काम दोस्रो र तेस्रो स्वास्थ्य चौकीमा अथवा अस्पतालमा हुन सक्दैन त्यो काम चाहिँ के हुँदा तेस्रो स्वास्थ्यको संस्थामा चाहिँ जानुपर्ने हुन्छ भनेको छ है। सामछा उर्यो गिवानिन साङ्गुक छोङआ फ्यङवनुन 청구의 평가를 통과한 대형 병원으로 1차, 2차 의료기관에서 발행한 진료 외래 의뢰서가 있어야 진료를 받을 수 있습니다. 의뢰 भनेको 의뢰서 भनेको के हो त? रिफर पत्र भन्छ नि, यसले बुझ्छौँ हामीले। यानि कि तेस्रो तहको स्वास्थ्य संस्था भएको चाहिँ के हो त? उच्च स्तरीयको हस्पिटल, साङ्गुक भनेको उच्च स्तरीय, छङ्गा भनेको जनरल, उनले के अरे उच्च स्तरीयको जनरल हस्पिटल चाहिँ के हो त सरकारको मूल्याङ्कनलाई चाहिँ पास गरेको, ठङ्गाहरू हामीले के हो त पास गर्नु अथवा पार गर्नु। सरकारको हरेक टेस्ट अथवा हरेक मूल्याङ्कनलाई चाहिँ नतिजालाई चाहिँ के हो त पास गरेको ठुलो प्रकारको, के प्रकारको ठुलो प्रकारको हस्पिटलद्वारा चाहिँ पहिलो र दोस्रो स्वास्थ्य संस्थाबाट चाहिँ हैन जारी गरेको, हैन पठाइदिएको अथवा जारी गरेको उपचारको रिफर पत्र हुनुपर्छ अरे। के पत्र? जस्तै अब पहिलो र दोस्रो स्वास्थ्य संस्थामा यदि हामीले ह्यान्डल गर्न सकेनौँ, बिरामीलाई कन्ट्रोल गर्न सक्दैनौँ, त्यस्तो अवस्थामा हामीले के गर्छौँ त? ओ ल अब रिफर पत्र हामीले दिन्छौँ, ल अब यो फलानु हस्पिटलमा लिएर जानुहोस्, यहाँ चाहिँ यो कन्ट्रोल हुनेवाला छैन। त्यस्तो अवस्थामा जारी गरिसकेको स्वास्थ्य अथवा जाँचको रिफर पत्र चाहिँ हुनुपर्ने हुन्छ, अनि मात्र नुपर्छ, अनि मात्र हैन, नुपर्छ अनि मात्र उपचार प्राप्त गर्न सकिन्छ। सिधै आएर उपचार गर्न चाहिँ मिल्दैन कि त अब हामीले पहिला नै जाँच गर्नुपर्ने हुन्छ त्यो ठुल्ठुलो हस्पिटलमा, बिना स्लिपको बिना पर्चीको के हो त्यहाँ उपचार गर्न मिल्दैन। जस्तै अब हामीहरूलाई थाहा होला, हामी पनि अब ठुलो समस्या लिएर जान्छौँ भने इमर्जेन्सी वार्डमा राख्छौँ, अब त्यहाँ भएन भने अर्को हस्पिटलमा हामीले सार्छौँ। हो त्यस्तै खालको के हो त्यो ठुलो तेस्रो तहको हस्पिटललाई चाहिँ बुझाइन्छ। त्यसै गरी लेखेको छ 의료비 는 상급 기관으로 갈수록 비싸지며। यहाँ बुझौँ पहिला के दिएको छ। लसुरोग उल्सुरोग भन्ने एउटा ग्रामर हो हैन, जति त्यति। ल अब लसुरोग र उल्सुरोग भन्ने एउटा ग्रामर हो हैन। यहाँ चाहिँ के भन्नु खोज्दा उपचार खर्च चाहिँ उच्च स्तरको संस्थाद्वारा चाहिँ जति गयो त्यति महँगो हुन्छ, यानि कि जति उच्च स्तरको हस्पिटलमा गयो त्यति नै के हुन्छ त महँगो हुन्छ। भनेपछि जति गयो त्यति महँगो हुन्छ, जति र त्यति। यसको ग्रामर के हो त जति गयो त्यति नै के हुन्छ त महँगो हुन्छ भनेको छ हैन। उपचारको खर्च पनि उच्च स्तरको संस्थाद्वारा चाहिँ के हो त जति गयो त्यति नै महँगो हुन्छ। साथै इच्छा साम्छा उरियो खिगवाने खेङ्गु यानि कि दोस्रो र तेस्रो स्वास्थ्य संस्थाको अवस्थामा चाहिँ के हो त अब यागुल यानि कि बुकिङ गर्नुपर्छ अनि मात्र हैन, यागुल हेया बुकिङ गर्नुपर्ने हुन्छ अनि मात्र छिलियोरुल फादुल सुइसुमिदा अनि मात्र के गर्न पर्छ अरे उपचार प्राप्त गर्न सकिन्छ अथवा जाँच प्राप्त गर्न सकिन्छ। ध्यान दिनु होला, यहाँ क्लासमा के भनेको छ त दोस्रो र तेस्रो स्वास्थ्य संस्थाको अवस्थामा चाहिँ के गर्नुपर्ने हुन्छ त बुकिङ चाहिँ गर्नुपर्ने हुन्छ अरे, पहिला नै बुकिङ गर्नुपर्ने हुन्छ अनि मात्र जाँच प्राप्त गर्न सक्छौँ। विशेष तपाईँले यहाँ के ध्यान दिनु, एउटा ग्रामर यहाँ कस्तो खालको छ भने यो लसुरु रोग र उल्सुरोग भनेको के हो त जति र त्यति, डट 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 त्यति अथवा उति, उति है त, जति र उति, जति ठुलोमा गयो त्यति नै महँगो हुन्छ भन्न खोजेको होइन। र त्यस्तो अवस्थामा के हो त पहिला नै बुकिङ गर्नुपर्ने हुन्छ अनि मात्र हामीले उपचार प्राप्त गर्न सक्छौँ। मोमी आफूम्यन मन्ज विवने खामिदा भनेको छ। शरीर बिरामी भयो भने होइन मन्ज पहिला कहाँ जानुपर्छ अरे क्लिनिकमा जान्छ भनेर हैन। 전문 분야가 세분되어 있어 아픈 곳에 맞는 물건을 찾아가면 됩니다. यसको अर्थ के हो त? अब 전문 भने के हो त? सिपमूलक अथवा सिप सिकेको विशेषज्ञ क्षेत्रमा भनेर खासमा चाहिँ। 전문 분야 भने के हो त? डाक्टरहरूको विशेषज्ञ हुन्छ, जस्तै अब हात जोड्ने विशेषज्ञ, आँखा विशेषज्ञ हैन हो, भनेपछि विशेषज्ञ यानि कि जुन सेक्टरको डाक्टर हो त्यो क्षेत्रमा चाहिँ के हो त? विभाजित भएर। यो चाहिँ सेगुन थोइरा भने के हो त खासमा भने जस्तै अब हामीले एउटा ठुलो हस्पिटल गयौँ, त्यो हस्पिटलमा त अब सबैको उपचार हुन्छ, तर सबैको उपचार भए तापनि आँखाको विभाग, कानको विभाग, नाकको विभाग, घाँटीको विभाग हैन, मुटुको विभाग, पेटको विभाग, सबैको विभाग के हो त? छुट्याइएको हुन्छ। हो, त्यही यहाँ भनेको छ। विशेषज्ञ अनुसारको क्षेत्र चाहिँ के हो त? छुट्याएको भएर, छुट्टा छुट्टै भएर बिरामी भएको ठाउँमा म्याच हुने, यानि कि जुन ठाउँमा हामी बिरामी छौँ अथवा जुन कुराको हामीलाई समस्या छ त्यो समस्यामा म्याच हुने वेवन क्लिनिक अथवा औषधि पसललाई चाहिँ खोजेर गयो भने हुन्छ। 대부분의 의원에서도 전문의가 직접 진료합니다. अब यहाँ के हो त? विशेष अथवा अधिकांश ठाउँमा चाहिँ के हो त? वेवनमा पनि, यानि कि क्लिनिकमा, अधिकांश ठाउँको क्लिनिकमा पनि वा औषधि पसलमा पनि के हो त? विशेषज्ञ चाहिँ प्रत्यक्ष चेक जाँच गरिन्छ। हैन, 전문의가 भनेपछि विशेषज्ञ। जस्तै अब हामीले कुनै कुनै क्लिनिकहरूमा औषधि पसलमा कस्तो हुन्छ भनेपछि आइतबार सोमबार डाक्टर आउँछ र त्यो के हो त्यो सम्बन्धित अथवा दाँत सम्बन्धित छ भने दाँत सम्बन्धित चेक जाँच गर्न आउँछ। त्यसै गरी अब आँखा सम्बन्धित छ भने आँखाको विशेषज्ञ डाक्टर चाहिँ जाँच गर्न आउँछ। त्यसै गरी यहाँ के हो त? अधिकांशको ठाउँमा के हो त? क्लिनिकमा पनि औषधि पसलमा पनि के हो त? विशेषज्ञहरू चाहिँ डाक्टर चाहिँ के हो त? प्रत्यक्ष जाँच गरिदिन्छ अरे, हैन, जाँच गर्छ। त्यो चाहिँ के हो त? अब ठाउँ छिलियो फुनिया हामीलाई तल दिएको सबै के हो त? जाँचको क्षेत्रहरू चाहिँ हो। अब हेरौँ यहाँ तल के के हो, यो सबै के हो त? क्षेत्र अनुसारको सेगुन थोइरा भन्ने यसको अर्थ चाहिँ यसमा। अब यहाँ हेरौँ, अब सबै क्षेत्र अनुसारको फरक फरक छ। नेक्वा भनेपछि के हो त? अतरङ यानि कि भित्री विभाग, जनरल विभागलाई भन्छ, इन्टरनल विभाग भनेको छ। इन्टरनल के हो त? जनरल विभाग हो, भित्री विभागलाई बुझिन्छ। त्यसपछि छङ्गङ वेक्वा हाड विभाग, के विभाग हो त? हाड विभाग यहाँ लेखेको छ। जनरल विभाग लेखौँ अब हामीले, जनरल विभाग, हाड विभाग। यो छिक्वा भने के हो त? दाँत विभाग। अनि आनक्वा भने के हो त? आँखा विभाग। अनि सो आ छङ्सो नेङ्क्वा भने के हो त? किशोर किशोरी, हैन, यानि कि किशोर तथा युवाहरूको, हैन, किशोर किशोरी विभाग, बाल विभाग सिधै भन्दा हुन्छ यसलाई चाहिँ हामीले सोआक्वा बाल विभाग भन्दा हुन्छ सिधै हामीले। ल, इबिनुक्वा भने के हो त? नाक कान घाँटी विभाग। विभाग। अनि फिबुक्वा भने के हो त? छाला विभाग। अनि सानबुइन्क्वा भनेको हो त? प्रसुति विभाग। अनि संयम वेक्वा भनेको हो त? प्लास्टिक सर्जरी, हैन, प्लास्टिक सर्जरी विभाग लेखेको छ, प्लास्टिक सर्जरी विभाग है त।
अनि हानविवन भनेपछि के हो त हैन, के हो त? आयुर्वेदिक विभाग। आयुर्वेदिक विभाग अथवा पुरानो शैलीको उपचार भन्ने पनि बुझिन्छ यसलाई चाहिँ हैन। त्यस्तो अवस्था हामी बुझ्न सक्छौँ। अब त्यसै गरी यहाँ दिएको छ इसी त्यसै गरी अब चाहिँ हामीले अर्को हरफमा हेरौँ के दिएको छ। 2023년 5월 21일부터는 위원이나 병원에서 진료를 받을 때 반드시 건강보험증이나 신분증, 주민등록증, 운전면허증, 여권, 외국인 등록증 등을 가지고 가야 합니다. 그래야 건강보험 급여를 적용받을 수 있습니다. अब लास्टमा हेर्नु यहाँ के दिएको छ त, 2024 5 महिना 20 गतेदेखि के सिस्टम लागू गरेको छ त भनेपछि कोरिया सरकारले औषधि पसल अथवा अस्पतालमा चेक जाँच प्राप्त गर्ने बेलामा प्राप्त गर्दाखेरि के होला, 2024 5 महिना 20 गतेदेखि चाहिँ औषधि पसल, क्लिनिकमा अथवा अस्पतालमा जाँच प्राप्त गर्दाखेरि चाहिँ अनिवार्य रूपमा चाहिँ स्वास्थ्य बिमा पत्र अथवा आफ्नो परिचय पत्र, साथै परिचय पत्र भयो, आइडेन्टिटी कार्ड भयो आफ्नो, साथै के हो त उन्जन मेनहचुङ लाइसेन्स पत्र र यौवन पासपोर्ट र वैदेशिक दर्ता पत्र आदि चाहिँ लिएर जानुपर्ने हुन्छ है त। खुरेया त्यस्तो गर्नुपर्छ अनि मात्र, त्यस्तो गर्यो भने मात्र, त्यस्तो गर्यो भने मात्र है त। खुरेया भनेको के हो त? त्यस्तो गर्यो भने मात्र खनगाङ फर्म भनेपछि स्वास्थ्य बिमाको रकमलाई चाहिँ प्रदान अथवा प्राप्त गर्न सकिन्छ हैन। यहाँ त्यो कुरा दिएको छ है त, ध्यान दिनुहोला तपाईँले। 5 नम्बर छ थाउन खरुल लिङ्को न्याउवा खातुन गसो खर्च दिएको छ। दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ है त। ल यहाँ दिएको छ हाङ्गुगे फ्यङवनु इल्सा इछा सामछा उलुगिवानुरो नानुमिदा। के हो त? कोरियाको अस्पताल चाहिँ पहिलो, दोस्रो, तेस्रो गरी स्वास्थ्य संस्थाहरूमा चाहिँ के हो त विभाजन गरिएको हुन्छ हैन। पहिलो तह, दोस्रो तह, तेस्रो तह। तेस्रो तहमा स्वास्थ्य संस्थाहरूलाई विभाजन गरेको हुन्छ। इल्सा फ्याङवनुन सुरु वेरे भनेको छ है त, ध्यान दिनु होला। इल्सा पहिलो तहको अस्पतालमा चाहिँ मुख्य गरी ओपिडी बिरामीलाई जाँच गर्ने, के गर्ने? जाँच गर्ने त। छिलियो हादा, छिलियो हादा भने के हो त? जाँच गर्ने त, बिरामी जाँच गर्ने। धेरैजनाले अब उपचार पाउनु, उपचार गर्नु लेखा होला, तर उपचार गर्नु भनेको के हो त? छिरियो हादा भनेको चाहिँ उपचारै गर्नु र छिलियो हादा भनेको के हो त? जाँच पाउनु भन्ने मात्र अर्थ लाग्छ त, ध्यान दिनु होला। त जाँच पाउने अथवा जाँच गर्ने के हो त? थोङ्ने विवन भनेको हो, यानि कि टोल अथवा छिमेकी र साथै गाउँको क्लिनिक अथवा हैन, थोङ्ने विवन भनेको के हो त? गाउँको, जस्तो अब हाम्रो घरको छेउको भयो अथवा हाम्रै आफ्नै टोलमा हैन हुन्छ नि, त्यस्तो क्लिनिकलाई के भन्छ त? विवन भन्छ त। त गाउँको क्लिनिक अथवा 이나 보건소를 말합니다. गाउँको क्लिनिक अथवा गाउँको सामान्य स्वास्थ्य चौकीलाई चाहिँ बुझिन्छ। 일차 병원은 예약하지 않고 가도 됩니다. पहिलो तहको अस्पतालमा बुकिङै नगरी अथवा पहिले हामीले आरक्षणै नगरी गए पनि हुन्छ। हाजिमान तर 평상이 서른 개 이상이 있는 2차 병원부터는 예약을 한 후에 진료를 받을 수 있습니다. के भन्छ? तर बेड अथवा बिरामीको बेडको सङ्ख्या चाहिँ 30 वटा भन्दा बढी हुने, फ्याङसाङ भनेको अघि नै मैले भनिसकेको थिएँ, बिरामीलाई भर्ना गर्ने अथवा बिरामीलाई उपचार गर्ने जुन बेड हुन्छ त्यसलाई के भन्छ त? फ्याङसाङ। र फ्याङसाङ यानि कि बिरामी भर्ना हुने बेडको सङ्ख्या चाहिँ 30 वटा भन्दा बढी हुने दोस्रो तहको अस्पतालबाट चाहिँ पहिले के गर्नुपर्ने हुन्छ त? 예약을 한 후에 अथवा आरक्षण होइन, बुकिङ गरिसकेपछि होइन, बुकिङ गरेपछि उपचार अथवा जाँच प्राप्त गर्न सकिन्छ है त। 그리고 의료비도 1차 병원보다 비쌉니다. लास्टमा के भन्छ त? अनि उपचारको खर्च पनि पहिलो तहको अस्पताल भन्दा चाहिँ महँगो हुन्छ है त। बोदा भनेको के हो त? भन्दा उपचारको खर्च के हो त? पहिलो तहको अस्पताल भन्दा के हुँदो रहेछ? महँगो हुँदो रहेछ। ल, अब हामीले यहाँ हेरौँ, एक नम्बरको अप्सनमा के भन्नु त? थोङ्ने विवनुन सामछा उर्योगिवान입니다। हो त, गाउँको अथवा टोलको क्लिनिक चाहिँ तेस्रो तहको स्वास्थ्य संस्था हो। तेस्रो तहको स्वास्थ्य संस्था हो त? होइन नि। के हो त? पहिलो, दोस्रो, तेस्रो भनेपछि थोङ्ने विवन इना फोगन्सोलाई बुझिन्छ, यानि कि पहिलो तहको अस्पताल भन्दा कस्तोलाई बुझिन्छ त? ओपिडी जाँच गर्ने होइन, जुन दिन आयो त्यो दिन जाँच गर्यो फर्क्यो, अरू खासै उपचार त्यहाँ नहुने त्यस्तो अवस्थामा, अथवा बिरामी भर्ना गर्ने बेडहरू नहुने त्यस्तो अवस्थाको हाम्रो छरछिमेकी अथवा भनौँ न एउटा गाउँले क्लिनिक र स्वास्थ्य चौकीलाई चाहिँ बुझिन्छ। त्यसले गर्दा के हो? एक नम्बरको मिले। 이차 의료기관에 병상 수는 30개보다 적습니다 भनेको छ। ध्यान दिनु होला यहाँ, यानि कि दोस्रो तहको स्वास्थ्य संस्थाको बिरामी भर्ना गर्ने बेडको सङ्ख्या चाहिँ 30 वटा भन्दा कम छ भनेको छ। 30 वटा भन्दा कम छ त, 30 वटा भन्दा कम हुन्छ त। यहाँ के भनेको छ? 30 वटा भन्दा बढी हुने दोस्रो तहको अस्पतालमा चाहिँ पहिला बुकिङ गर्नुपर्ने हुन्छ, अनि मात्र हामीले स्वास्थ्यको जाँच प्राप्त गर्न सकिन्छ। भनेपछि 30 वटा भन्दा कम हुन्छ भने त्यो के हो त? धेरै हुन्छ। भनेपछि हामी दुईको पनि मिले। 한국에서는 보건소 갈 때 예약을 해야 합니다. कोरियामा चाहिँ सामान्य हेल्थ पोस्टमा जाँदाखेरि चाहिँ बुकिङ गर्नुपर्ने हुन्छ अरे। हेल्थ पोस्टमा जाँदा बुकिङ गर्नुपर्ने हुन्छ त? होइन नि। बुकिङ कहाँ गर्नुपर्ने हुन्छ त? 30 वटा भन्दा बढी भएको हस्पिटलमा चाहिँ के गर्नुपर्ने हुन्छ त? बुकिङ गर्नुपर्ने हुन्छ, होइन? यहाँ के हो त? पहिलो तहको हस्पिटलमा बुकिङ नगरेर गए पनि हुन्छ। भनेपछि आन्सर चाहिँ तिनको पनि मिल्यो। किनभने यहाँ के भनेको छ त? कोरियामा चाहिँ हेल्थ पोस्ट जाने बेलामा पनि के हो त? बुकिङ गर्नुपर्ने हुन्छ, गर्नु पर्दैन, होइन? त्यसै गरी अब 4 नम्बर के हो? सामसा उरियो गिवाने उरियो बिनु विवन बदा थ फिसम्निदा भने के हो? तेस्रो तहको स्वास्थ्य संस्था चाहिँ स्वास्थ्य संस्थाको उपचार खर्च विवन भने के हो? गाउँले क्लिनिक अथवा गाउँले अस्पताल भन्दा चाहिँ अझै के हुन्छ त? महँगो हुन्छ। हुन्छ यहाँ के भनेको थियो हेर्नु त? अनि उर्युबिदो अर्थात् अनि उपचारको खर्च पनि पहिलो तहको अस्पतालभन्दा महँगो हुन्छ। त उपचार खर्च चाहिँ पहिलो तहको अस्पतालभन्दा महँगो हुन्छ, यहाँ स्पष्ट रूपमा लेखेको छ। त्यसले गर्दा यहाँ कति हुन्छ? 4 नम्बरको हो। ल अब चाहिँ हामीले 21 च्याप्टरमा भएको मुनाफा छाङ्गोको बारेमा एकदम विस्तार रूपमा कुराकानी गरेको छौँ। साथै 5 नम्बरमा रहेका लङ क्वेसनको बारेमा पनि हामीले एकदमै राम्रोसँग कुराकानी गरेको छौँ र यो क्वेसनलाई पनि हल गरेको छौँ हामीले। अझै यसमा अझै केही कुराहरू थप जानकारी पाउन चाहनुहुन्छ भने तपाईँहरूले तल कमेन्ट गर्नुहोला। ल आज चाहिँ हामीले यति गरौँ।